Hello everyone, good morning, सेवा, नमस्ते, welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अनि आज पनि नयाँ भिडियो ल्याएर आइसकेको छु। अनि सो अब चाहिँ म खाना सब्जी बनाउनु पर्ने हुन्छ। अब पानी तताएर खान्छु। बिहान भर्खरै उठेँ आज म। आज चाहिँ अलिक मलाई सन्चो थिएन, त्यही भएर ढिलो पनि उठेँ। त्यही भएर अब तातो पानी तताउँछु, खान्छु, अनि खाना सब्जी बनाउँछु। नानीहरूलाई स्कुल पठाउनु पर्ने छ। त्यस्तै छ साथीहरू मेरो काम चाहिँ। खासै भन्नुपर्दाखेरि मेरो छोरी चाहिँ फोन तेर्साउनु हुँदैन, कुदेर आइहाल्छ, मेरो छेउमै आएर हेरी बसिरहेको हुन्छ। अनि अरूहरू चाहिँ उठेर पनि पढ्दैछन्। यहाँनिर सबैजना पढ्दैछन्। अनि मेरो छोरी चाहिँ हेरौँ न, फोन यसो तेर्साएको देख्ने बित्तिकै त कुदेर आइहाल्छ। यस्तो छ छोरीहरू, पढ्नु छोडेर फोनतिर लाग्छन्। के गरेर पढाउने साथीहरू, गाह्रो छ मलाई। ल हेर्दै गर्नु ल साथीहरू। ल साथीहरू, मैले चाहिँ यहाँ दाल बसिसकेँ। यो चाहिँ दाल, यहाँ चाहिँ तातो पानी तताइरहेको छु। अब यो चाहिँ हामी सबैले पिउने हो, खाने पिउने हो, तातो पानी नुन पानी उमालेर। ल अब चाहिँ मैले तातो पानी पनि तताइसकेँ।
कापी चाहिँ
ल साथीहरू, फेरि पनि मैले फोन तेर्साएको देखेर छोरी पर थिएको, पर उसको बुक फालिरहेर फेरि यतै आइपुगिरहेछ। यहाँनिर चिया अरे तातो पानी खानु आँटेको, अनि ऊ पनि खानु यतै आइहाल्यो। ल मैले चाहिँ खाएँ। यहाँनिर अमिलो पनि मैले कागती पनि यहाँ मिसाएको छु।
मलाई तैँले बासी भात पकाउनु मलाई दाल। बाउमा मैले पिसिएर नि नुन पियाएर नि बासी भात र नुनको
यहाँ चाहिँ मेरो महाराजाले पकाउनु भएको यहाँ
सिँगार जान्दैछ मान्छेले झऱ्यो देखाउँछ
चाहिँ जाँड दसैँ पनि आयो, अब रक्सी पार्नु पऱ्यो नि त हो, मैतातिर लाग्नु पऱ्यो साथीहरू।
छैन होला हौ।
म त मैताको नि, यता चाहिँ मैता जाने अरे।
अनि यस्तो दुःख भइरहेछ, पुरा आँसु झरिरहेछ, अनि सिँगान निस्किरहेछ, कसरी अब दुःख छ, दुःख छ मलाई। बुढीले सहयोग गर्दैन, छोरीले पनि सहयोग गर्दैन मलाई, म एक्लो भएँ।
ल मैले चाहिँ नानीहरूलाई पनि तयार बनाएर स्कुल पठाइसकेँ साथीहरू। एकजना अघि गइसक्यो, अनि तिनजना चाहिँ अब जाँदैछन्। नानी फुल नटिपी हिँड्ने, फुल त्यो केही नटिपी हिँड्ने। साथीहरू मैले एउटा केही देखाउनु गइरहेको थिएँ तपाईँहरूलाई, हेर्नु है ल। जुम पारेर देखाउँछु। ऊ त्यहाँ पर दुईवटा मुसा कहाँ पो छ, देखिँदैन रहेछ त अलिक।
त्यहीँ भिडियोदेखि अलि अगाडि लैजाउँ न,
ला लुकिहाल्यो।
भिडियो लुको त्यो चाहिँ मलाई देखिन्थ्यो नि।
देखिन्छ अहिले, देखिन्छ हौ, त्यो एउटा त त्यहीँ छ त।
यहाँदेखि
देखिरहेछ नि। यस्तो छ साथीहरू, दिउँसै मुसा यसरी निस्किन्छ घरतिर,
के आनन्द भयो ढुङ्गा ल्याएर माथि
अनि न के खानु दिन्छ, अन्न जति सबै खाएर खाएर सिधै दिन आँटिसक्यो साथीहरू। यो मुसालाई के गर्नुपर्छ हेरौँ न। आनन्दले गर्मी पनि हुँदैन क्या, टिनमै टाँसिएर बसिरहेछ।
यो चाहिँ पल्लो घर होइन,
यो चाहिँ हाम्रो घरदेखि पल्लो घरको घर।
त्यहाँ ऊ प्लाइ हानेको रहेछ नि त माथिबाट।
प्लाइ माथि रहेछ होइन साँच्ची? गर्मीले गर्दा यस्तो छ साथीहरू, हेरौँ न मुसा आनन्दले नि हल्लिनु पनि नहल्ली बसिरहेको छ त। साथीहरू, यहाँ चाहिँ मैले जाँड सेलाएर राखिरहेको छु होइन, अनि यो सेलाएको अर्को फेरि बसाइराखेको छु। ल यहाँनिर यो पाक्यो होला नि, तातो तातो भयो, खोलिदिनु त।
अर्ग्यानिक खुदीको झोल खान आउनु पऱ्यो नि त अब यहाँ माथि।
अर्ग्यानिक खुदीको झोल एकदम मजाले पाकेछ। फेरि एकचोटि चलाउनु त राम्रो गरेको होइन सुक्ने ठाउँ मजाले चलाएर छोपिराखौँ।
पानी थपिदिएको थिएँ है।
अन्त त्यहीँ त त्यस्तो भएछ त, बिग्रेछ त कुनै ठाउँ।
यो कसरी बिग्रियो भने नि पछाडि ल्याएर फेरि हालिदिएँ नि त थोरै, तिमीले अलिक धेरै हाल भनेर।
किन अनि त्यसरी लगाएको नि?
त्यही हालेकै बेला पछाडि, साह्रो पछाडि होइन नि त।
यहाँ चाहिँ हामीले मकै सुकाइराखेको छौँ है। आज चाहिँ यस्तो मजाले घाम लागेको छ कि, यस्तो चर्को घाम लागेको छ कि साथीहरू। अनि हाम्रो मकै चाहिँ मजाले सुक्ने भयो।